कारागार बाहिर र भित्र उस्तै रवि। भाद्र 24 गते रविले यसरी बचाएका थिए नक्खु कारागार। आज जेलरले पनि दिए धन्यवाद। आज सिंहदरबारको प्राङ्गणमा देखिएको एउटा दृश्यले धेरैलाई चकित पार्यो। निकै लामो समयदेखि कारागारको कठोर जीवन बिताएर पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जब जेनजी आन्दोलन जाँचबुझ आयोगमा बयान दिन उपस्थित भए उनको मुहारमा कुनै मलिनता थिएन। उस्तै हँसिलो अनुहार, उस्तै फुर्तिलो चाल र त्यही आत्मविश्वास जसले उनलाई लाखौं नेपाली युवाहरूको आशाको केन्द्र बनाएको छ। देशमा सुशासन र परिवर्तनको आशा जगाएका लामिछानेलाई कमजोर बनाउनकै लागि ओली नेतृत्वको सरकारले सहकारीसँग गोरु बेचेको साइनो समेत नभएका उनलाई प्रतिशोध साधेर कारागारसम्म पुर्याएको छ। तर रवि कमजोर बनेका छैनन् भन्ने कुरा उनको अनुहारमा आज देखिएको मुस्कानले बताउँछ। उनको अनुहारमा कारागार बाहिर हुँदा जुन किसिमको मुस्कान देखिन्थ्यो, निकै लामो समयसम्म कारागारमा बसेर बयान दिन आउँदा पनि उस्तै किसिमको मुस्कान थियो, उस्तै हिँडाइ थियो अनि उसै गरी हात हल्लाइरहेका थिए। हुन त रविको अनुहारमा आज देखिएको मुस्कान सामान्य भने थिएन। यो त अन्याय र प्रतिकूल परिस्थितिलाई सहजताका साथ सामना गर्ने एउटा नेताको दृढ सङ्कल्पको प्रतीक थियो। रवि आज बयान दिन सिंहदरबार पुग्दा उनको चालमा, उनको सम्पूर्ण व्यक्तित्वमा कुनै पनि फरक आएको देखिएन। यसले प्रमाणित गर्छ कि उनको आन्तरिक शक्ति र नैतिक बल कति बलियो छ भन्ने कुरा। आज रवि लामिछाने जेनजी आन्दोलन जाँचबुझ आयोगमा बयानका लागि सिंहदरबार पुगेका थिए। खास गरी भदौ 24 गते नक्खु कारागारमा भएको घटनाक्रम, उनले कारागारबाट बाहिर निस्किने परिस्थिति कसरी बन्यो लगायतका विषयमा उनीसँग सोधपुछ भएको थियो। जेनजी आन्दोलनको समयमा भएको घटना जसलाई केही पक्षले अराजकताका रूपमा चित्रण गर्न खोजे, त्यसका विषयमा बयान दिन उनी खुलेरै उपस्थित भए। यो उपस्थिति नै उनको पारदर्शिता र सत्यप्रतिको समर्पणको घोतक हो। उनी लुक्न सक्थे, बयान दिन आलटाल गर्न सक्थे, तर उनले सिधै सिंहदरबारको शक्तिसँग सत्यको सामना गर्न खोजे। उनको हँसिलो अनुहारले यो सन्देश दियो कि उनी कुनै पनि प्रश्न वा जाँचबुझबाट डराउँदैनन्, किनभने उनी आफूमाथि लागेका आरोप र भदौ 24 को घटनाको वास्तविकताका बारेमा स्पष्ट छन्। रवि लामिछानेको आजको सिंहदरबार प्रवेशलाई एउटा सामान्य घटनाका रूपमा मात्र हेर्नु हुँदैन। यो सत्य, साहस र सेवाभावको विजयको सङ्केत पनि हो। 84 दिनको कारागार बसाइले उनको मुहारको हँसिलोपनलाई पटक्कै कम गर्न सकेन, न त उनको हिँडाइको फुर्तीलाई नै। उनी जसरी कारागार गए त्यसभन्दा अझ दृढ भएर, अझ बलियो भएर आज बयानका लागि उपस्थित भए। यो मुस्कान केवल एउटा नेताको मात्रै होइन, यो त परिवर्तनको पक्षमा उभिएका लाखौं नेपालीको अटल विश्वासको प्रतीक पनि थियो, जुन कुनै पनि सत्ता, कुनै पनि षड्यन्त्र वा कुनै पनि कारागारको पर्खालले गलाउन सक्दैन। आज रविलाई नभेटी किन फर्किन् निकिता? रासपाका सभापति रवि लामिछानेलाई भेट्न पुगेकी भनिएकी पत्नी निकिता पौडेल उनलाई नभेटी आज सिंहदरबारबाट फर्किएको विषयले पनि सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा पायो। जेनजी आन्दोलनका घटना जाँचबुझ आयोगले बयानका निम्ति लामिछानेलाई दिउँसो सिंहदरबार बोलाएको थियो। त्यही बेला पुगेकी पत्नी निकिता एकैछिनमा फर्किएकी थिइन् र त्यसपछि विभिन्न सञ्चार माध्यमहरूमा उनी रवि लामिछानेलाई भेट्न गएको भनेर चर्चा गरिएको थियो। तर समाचारमा चर्चा गरिए जस्तो लामिछानेसँग भेट्न नभएर केही कागजातका सक्कलप्रति आयोगलाई बुझाउनु पर्ने कारण आफू त्यहाँ पुगेको उनले बताइन्। सिंहदरबारबाट बाहिरिएपछि उनले हामीसँग कुरा गर्दै भने, उहाँसँग आयोगका पदाधिकारीहरूले भित्र कुराकानी गरिरहनु भएको थियो, म बाहिरबाटै फर्किएँ, कुराकानी भने हुन पाएन। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते लामिछाने जेलबाट बाहिरिएको घटनालाई गहिरो अनुसन्धान गरिरहेको जाँचबुझ आयोगले यसअघि आइतबार मात्रै नक्खु कारागारमै गएर उनीसँग भेट गरेको थियो। उक्त भेटमा सामान्य रहेको आयोगका प्रवक्ता तथा पूर्व प्रहरी एआइजी विज्ञानराज शर्माले बताएका छन्। आयोगका स्रोतका अनुसार आइतबारको कुराकानीलाई कानुन बमोजिम बयानका रूपमा अभिलेखित गर्नुपर्ने कारण बुधबार दिउँसो लामिछानेलाई सिंहदरबार स्थित आयोगको सचिवालयमा ल्याइएको थियो। उनले आफू कारागारबाट भागेको नभई प्रहरी र गृह प्रशासनले विभिन्न कागजात मिलाएर बाहिर पठाएको बताएका थिए। ती कागजी प्रक्रिया कानुनसम्म नभएको जानकारी भएपछि आफै कारागार फिर्ता भएको लामिछानेले बयानका क्रममा भनेका थिए। त्यस सन्दर्भमा तयार पारिएका कागजातका सक्कलप्रति लामिछानेले घरमै छोडेर गएका थिए। रविले यसरी बचाए नक्खु कारागार, जेलरले पनि दिए धन्यवाद।
जेनजी आन्दोलन छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा नक्खुका जेलरले रवि लामिछानेका कारण जेल बचेको बयान दिएको खुलेको छ। जाँचबुझ आयोगले आइतबार जेलर सत्यराज जोशीसँग आयोगमै बयान लिएको थियो। बयानका क्रममा जेलर जोशीले रविकै कारण जेलमा हुन सक्ने ठूलो क्षति टरेको खुलाउँदै रविलाई धन्यवाद दिनुपर्ने लिखित बयान टिपाएका छन्। उनले भनेका छन्, जेलमा बाहिरबाट ठूलो आक्रमण र जोखिम थियो। त्यो भिडमा हजारौं मान्छे पनि थिए। को को थिए मैले चिन्ने कुरा भएन, जेलर जोशीको भनाइ उद्धृत गर्दै स्रोतले हामीसँग भन्यो। त्यसपछि त्यो भिड नियन्त्रणका लागि हाम्रो आग्रहमा रविजी जेल परिसरको चौतारोसम्म आएर शान्त रहन र जेलमा आक्रमण नगर्न आग्रह गर्नुभयो। उहाँकै कारण जेल बच्यो, उहाँलाई धन्यवाद दिनैपर्छ। बयानका क्रममा जेलर जोशीले देशभरको सुरक्षा व्यवस्था फेल भइसकेको अवस्थामा नक्खु कारागारले पनि आवश्यक थप सुरक्षा प्रबन्ध गर्न नसक्दा जेलबाट कैदीबन्दीहरू निस्किने अवस्था बनेको पनि बयानमा उल्लेख गरेको बताइएको छ। रविलाई बाहिर निस्कन बनाएको पत्रमा आफैले हस्ताक्षर गरेको पनि जेलर जोशीले स्वीकार गरिसकेका छन्। अर्थात् बयानका क्रममा उनले त्यो कुरा स्वीकार गरेका छन्। देशैभर आक्रमण र आगलागी सुरु भएपछि कारागारमा पनि असुरक्षा बढ्यो। त्यसपछि जिल्ला प्रशासन र गृह मन्त्रालयसँग सुरक्षा मद्दतका लागि पटक पटक आग्रह गरे, तर सहयोग उपलब्ध भएन। जेलर जोशीको भनाई उद्धृत गर्दै जाँचबुझ आयोग स्रोतले भन्यो। त्यसपछि परिवारको जिम्मा लगाउने प्रक्रिया पनि सुरु गरेका थियौँ। त्यसै क्रममा उहाँलाई पनि बाहिर जान भनिएको हो, तर आधिकारिक पत्रबिना बाहिर जान्न भन्नुभयो। बाहिरको माहौल र जलिरहेको देशको अवस्थाका कारण मैले एउटा पत्रमा हस्ताक्षर गरेकै हो। बेहोरा हेरेको थिएन, ज्यान जोगाउनै मुस्किलको अवस्था थियो। जाँचबुझ आयोगका अनुसार आइतबार आयोगका अध्यक्षसहितको टोली नक्खु कारागारको स्थलगत निरीक्षणमा पनि पुगेको थियो। सो क्रममा पनि जेलर जोशीले स्थलगत घटनाक्रम खुलाउँदै रविकै कारण जेल बचेको बताएको एक सदस्यले बताएका छन्। आयोग स्रोतका अनुसार जेलरको बयानबारे बाहिर गरिएको हल्लामा त्यति सत्यता छैन, अर्थात् सत्यता कम छ। दर्शकहरू, 84 दिनको कठोर कारागार जीवन बिताएपछि रासपाका सभापति रवि लामिछाने आज जब जेनजी आन्दोलन जाँचबुझ आयोगमा बयान दिन सिंहदरबार पुगे, तब उनको मुहारको हँसिलोपना र चालको फुर्तिलोपनले उनलाई कमजोर पार्ने हरेक षड्यन्त्र, अर्थात् ओली नेतृत्वको सरकारको उनलाई कमजोर पार्ने हरेक षड्यन्त्र असफल भएको सन्देश दियो। उनको यो उपस्थिति केवल एउटा नेताको बयान मात्रै नभई सत्य, पारदर्शिता र सेवाभावको विजयको प्रतीक पनि थियो। उनले अन्याय र प्रतिकूलतालाई सहजताका साथ सामना गर्दै लाखौं नेपाली युवाहरूको परिवर्तनको आशालाई अटल राखेका छन्। भदौ 24 गते नक्खु कारागारको घटनाको वास्तविकताका बारेमा बयान दिन उनी आज खुलेरै उपस्थित हुनुले उनको नैतिक बल कति मजबुत छ भन्ने कुरा देखायो। यसै क्रममा नक्खु कारागारका जेलर सत्यराज जोशीको बयानले पनि लामिछानेकै आग्रहमा जेल परिसरको चौतारोमा आएर शान्त रहन गरेको अपिलका कारण कारागारमा हुन सक्ने ठूलो क्षति टरेको र उल्टै उनी धन्यवादका पात्र बनेको तथ्य उजागर भएको छ। त्यसैगरी आज एउटा चर्चाको विषय के बन्यो भन्दाखेरि पत्नी निकिता पौडेल कागजात बुझाउन सिंहदरबार पुगे पनि भेट नगरी फर्किन्। यो विषयले विभिन्न सञ्चार माध्यमहरूमा चर्चा पायो। सामान्य घटनाका रूपमा देखिए पनि लामिछानेको आजको सिंहदरबार प्रवेशले उनी पहिलेभन्दा अझ बलियो र अविचलित भएर उभिएका छन् भन्ने कुरा प्रमाणित गर्यो। उनको यो मुस्कान कुनै पनि सत्ता वा कारागारको पर्खालले गलाउन नसक्ने अटल विश्वासको घोतक बनेको छ। त्यसो त रवि लामिछाने दोषी हुन् वा निर्दोष, त्यो कुराको फैसला सम्मानित अदालतले गर्ला नै। तर आज रवि लामिछानेको जुन किसिमको एउटा मुस्कान देखियो त्यसले के प्रमाणित गर्छ भने रवि लामिछानेको सहकारीसँग कुनै पनि सम्बन्ध छैन, अर्थात् उनी निर्दोष छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।